ल साथीहरू है, हाम्रो यो गाउँमा आउने बाटो हो, यहाँसम्म छ। अब यहाँबाट हामीले साधन चढेर माथितिर जानु पऱ्यो भने त्यसरी गइन्छ है त। ल म बिस्तारै बस्छु है सानै दानै दान दान। ओहो। ल ल बाई बाई बाई।
भयो।
ल हाम्रो यस्तो छ, अब टक्क लगाएर बाटो जे होस् ठिकै छ। अब यतिकोमा अफरोड अलि उता गएपछि त ढलान सलान पिच छ। केटाहरू भर्खर बाइक सिक्दैछ, अलिक डर लाग्छ मलाई। बिस्तारै बिस्तारै हिँड। अब यस्तै छ है साथीहरू। बाटो भने ठिकै छ, अफरोड अफरोड। अब सर अब यहाँ आएपछि के छ, बिस्तारै बिस्तारै हिँड्यो बिस्तारै। अब आज हाम्रो यो चैते दसैँ जुन भलिबल कार्यक्रम हेर्नको लागि मिलिजुली युवा क्लब धनमासतर्फ हामी जाँदैछौँ। आज सायद सेमिफाइनल गेमहरू हामी हेर्न सकिन्छ। भोलि फाइनल छ भन्ने कुरा हामी जानकारी प्राप्त आएको छ। अब यहाँबाट यस्तै जानुपर्ने हुन्छ। भिड छ, एकदमै भिड छ है साथी, एकदमै भिड छ है, एकदमै। अझ यो घुम्ती त निकै डर लाग्दो पो छ त हो। उताबाट गाडी आयो भने हरेन हान्नुपर्छ। यहाँ त कतै डर लाग्ने यस्तो छ। यतातिर एकदम यस्तो छ कि डरै लाग्ने यस्तो छ है बाटो त। यो गेटेटामा भने हल्का चिप्लिन सक्छ है, बाइक स्कुटरहरू चिप्लिन। यस्ता त नि बल्ल हाम्रो सिमले गाउँ यतापट्टि। अब बल्ल ए हे कति जिल्ला ट्याएको हाम्रो सिमले गाउँ है। तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ माथि आइसकेपछि अब यहाँ अलि बिस्तारै हिँड्नुपर्छ सानो, त्यस्तो त हुन्न, किन आत्तिनु पऱ्यो, यहाँ ढिलो जाने हो। यस्तो अफरोड छ, कच्ची रोड छ। हो यहाँ धेरै उकालो थियो है, यहाँ भने ढलान गरे यहाँ लाएर ओ नत्र यहाँ त भर्याङ जस्तो थियो नि। अब यति भयो भने केही सहज भएको छ। अनि यहाँबाट माथि गएपछि फेरि यति थोरै अफरोड नै छ।